हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर आए। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाउ। यो देह पोस्कन जित अनेक भारे, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत् दिवस्का रामचन्द्रं भज भज ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको फेरि उत्तरार्धको पञ्चम सप्तमो अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री सुवासिति सर्वं श्रूयतां वाहनं तं सीतं त्वं सर्वेषां परेकान्तं अनृकृतं कमाजुषं तान पतानम् आलोक्यं यादवानिकं थो स योथपा तस्मानं सुखेन राजविश्वानं शोभामुनिष्यते। अश्वपृष्ठे गजस स्कन्धे रथो पश्चिम न कोविदा मुकुन्दं मुमुचु श्रवणानि मेघम् अदृष्टो भौ यथा प्रयुतो बलं सरासारे धनं वेक्षं सुमन्दयां संवीडं तत्र वेस्तानां भवये विबललोचनं प्रलयस्थं भगवानं मा स्वयं स वैभामलोचने विनक्षयानां स्वतमास्थानं शास्त्रवं बलं तेषां तत्रिकरं वीरा गदसङ्घर्षणादयम् अमृतबाणायं नरा चैदं नुरागदानं स्थानां पेतुशिराशिं रतिमानाश्रितं गजिनां भुवे भुवे सकुण्डं कारिटं सोदानीं स न कोटिसं हस्तां सागिशृङ्गदेवास्थानं करवा ऊर्ध्ववेश सग्रभौ अश्वास्थानं सलरेस्थानं नो घोराष्टां शिराशि स हस्त्यानं बालिनां विष्णूनां जराकर्षिभिः राजानो विमुदां जम्बुरजरासन्दुरापुरां सराः शिशुपालं समवेतानां अतदारं मिवातुरं नष्टविषं गतोस्थानं सुशिवदन्तु प्रभु मनः भो पुरुषार्थधूषणं दौरमैस्तां त्वयां न प्रिया प्रियोतं राजनं तिष्ठ निष्ठा देहे स्वतिष्ठते यथा दारुमयं योस्ति पृष्ठां कुहकेच्छायां हेमवृष्टा तन्त्रो यमुमेषां दुःखं सुखं क्षयो। सौरे सप्तम समाहारं वै संयुगानि पराजितं त्रयोविंशतिं सैजन्यम् एकमहं परं तथ्याप्यहं न शोचन्ति न प्रयाप्ति कैचितं कालेन दैवयुक्तेनं ज्ञाननिद्राभितं जगत् अधुनापि वयं सर्वे वीरयुथाप थपं यूथपा पराजितं फल्गोत्रशरणं दुवितं कृष्णपालितै रेपवो जिघत्सुराणां कालम् आत्मनुसारिणी तथा वयं विजेष्यामो यदा काल काल प्रदक्षिणम्। एवं प्रबोधेशो मित्रै चैनो जगातं सानुगं पुरं हस्त तेषां पुनन्त्यं येषु स्वं स्वं पुरं नृपा रुक्मितो राक्षसोदार्चानां कृष्णदयिनां स्वयं पृष्ठवेष्टं चराकेतौ सोमार्थं च सुराणां निर्ण सर्वभूता जानं प्रतिवेष्टा महाबाहु दोषं ससरारासनम् अह त्वां समरे कृष्ण प्रपन्नं च रुक्मिणी कुण्डिनं न प्रदेशानां सत्यमेदं ब्रवीं च। ये योतां रथा मयां सारथि प्रायं तत् सत्वारं चोदया श्रवणां यद कृष्णादेष्टां मे संयुतं भवेत् यातां नृत्यवेता पर्वतां समो सदु सुदुर्मते नेस्यं प्रियमदं येनं स्वयं मे प्रसंवादता विकतमानं मानं कुमरेतानां सर्वस्थानं प्राणं वित रथखेनं गोविन्दं तिष्ठ तिष्ठे त्वयं थाय हताय धनुविकृष्णं सदा सुदृढं जप्ने कृष्णं त्रिविधं शरै अहं चातं क्षणं तृष्णं यदूनां कुलपासलौ कुल कुत्र यासि स्वयंवरं मे पूजितां ध्वंससोदवे हरिस्त्यानां मदं मन्तं मायिनं कुटभयोधिनी यावनं मे भतो बाणै सचितां मोजं दारिकां सोमं नं कृष्णो धनुजितां हर्षविवासां रुक्मिणी अष्टाभ्ये चतुरो महानं दाभ्यं सुतं द्वयं त्रिभ्यं सचन्द स चान्यं दण्डुनरादायं कृष्णं विवाहं पञ्चवे तैश्च ताडीं सरोदेशं भिच्छेनं धनुरच्यते पुनरनियोधपाददत्तं ददा तदप्त्याछिन्दं व्यं परेगं परिवेशं शूलौ सर्वासि शक्तिभूतरौ मोमरहो यदतां युधामादं तसोतं सोधि छिन्न रवे तदो रथानुचल्वेतानं खड्गचक्रं विमासितं कृष्णवताकोच्यानां पतङ्गमिवं पावकं तस्य चापतं खड्गं तिलसहस्रां च शुभे छित्वं विमादरेणं तिष्ठानां रुक्मिणी हन्तु मुदबलः दृष्ट्वां भातृवयो वधो यूनां रुक्मिणी महाविहला पते त्वां पादव्यवस्था मोक्षाणां करुणां सते योगेश्वर पराप्रेणानां देवदेव जगत्पते हन्तु नरसिंहं कल्याणं भ्रातरमेव महाभुजम्। तथा परित्राणां सर्वेतानां श्रीशुकवाच तथा परिकृतानां पीडितानां श्रुतवाचामनुकण्ठवां कार्तवेष्टां गृहेतपादं कर्णो निवर्तते शैलेनं बडवा तमसा सुखारीं समलोकचं प्रवणं व्यारूपं तन्मोचनं परवेष्टानां यदुवीरं कृष्णान्तिं कामुपजतं दशरुवेथा रुक्मिणीं यथाभूतं हतपारयं युष्टयं संसरो विभो विमुचं रथं करुणो भगवानं कृष्णब्रवीतम् असाध्यं यथा कृष्णं कृतवासा सुपोति धनं पवनं श्रोकेशानां वरुतां सुदो वध वैवासनं सर्वेतानां भातुरेशं चन्तिसां सुखं दुःखं खदुनाच्यानं एतं सुकृतं पुपान् बन्धुवरया दोषाणां न बन्धुवचोत महते त्वजां सोनैवं दोषिणां हतं किं हन्त ते पुनः क्षत्रियाणामयं धर्मं प्रजापति विनियतं भ्रातारं भ्रातरं हन्तेयनं घोरतरसनं राजस्यं ब्रह्मवेष्टां श्रेयो मनसं तेजसा मानियस्तां वाश्रितो श्रीमदान्तं क्षिपन्ति हे। तवेवं विषया बुद्धि सर्वभूता भूतेषु दुर्हदां यन्मन्यसे सदा भद्रं सुदयां भद्रमज्ञवतः आत्ममोहं निर्पामेणं निर्णामे संकल्पते देवमायायां सुहृदं दुहर्त दोषानि इति ध्यातमानिनाम्। एक एवं परोहात्मं सर्वे वापे देहिनां नानीनं गृहीतमुदायं ज्योतिर्थां नवं देहम् आत्मा वाणीनं द्रमणस्य गुणात्मनम् आत्मविद्यानं क्लुहितं सांसारिक देहिनं जन्मायुतं देहसं विक्रियां नाम कोचितं कलानामिदं नैवेद्यं मृतिह्याचानं कुहुरिवः यथा शयानम् आत्ममासं विषयानं फलमेव च अनुकुष्ठानां सर्वेतानां तथा मनोस्थानं भवन् तस्मात् ज्ञानानां सुखकात्मशोष विमोहनं तत्त्वज्ञानं निर्दयं श्रोतां भवं सुचित्त सेमिते।
श्रीशुकोवाच एवं भगवतं तन्मीरावेणं प्रतिबोधितां भवैनस्यं परेतेन मनो बुद्धया समादधे। प्रणामं शीर्षातोत्कृष्टं तिष्ठवाचा प्रलयं रुद्र स्मरणं विरुद्धकरणं वेतर्वेस्ता मनोरथं चक्रे भोज कटं नाम निवासाय महत्पुरम् अहत्वां दुर्मति कृष्णव्रतस्थानं ये विषयनं सीमं कुण्डिनं सर्ववेस्थानं सर्वभूस्थानं तन्वासं सदोषां भगवानं भीष्मसुतानैषं निर्वेतं भो पिपानं पुरमानीयां विधेयुतानां कुरुद्रहं तथा महोत्सवं नृपं यद् पुण्यं गृहे गृहे अबुदन्नं भावनां कृष्णे चदो यदु पदौ नृपः नरानार्चयं मुदितां प्रविष्टं मणिकुण्डलां परिवहर्तम् उपार्जनं हो वर्यो यो चित्त सोवाससो। साविर्तं वृतवेस्तानां कीर्तवेशाचिरात्मनं तारिणं बभो प्रतिज्ञासनानां तीर्थमासादेवकये सिक्तमार्गां वजवेस्तानां भुजानां चरते पेरवष्टं भुजायं गजस्तासूनं परमाभीष्टं भूलोकं शोभितां कुरुसेदं वैरितानां यदुमस्तं मिथारां मिथो मुद्रविषं तन्विषं वरातिमवानं रुक्मिणां हरणां श्रोतं किममानं तत्त्वनं राजसु राजकस्थानं बहुभीष्टं समावितां द्वारकामयं पुत्रमासानं पुरौकमासनं रुक्मिणां सर्ववेतानां दृष्टं कृष्णया श्रियं पतिं। इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे उत्तरार्धे रुक्मिणी यदुद्रोहोत्सवे चतुर्पञ्चाशत्तमो अध्याय। ओम श्री हरये नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 50तमो अध्यायमा पाठ पारायण र कथामा प्रवेश गर्दैछु। सुखदेवजीले भन्नुहुन्छ, राजन, सबै राजाहरू यस प्रकारसँग आपसमा कुरा गर्दै अत्यन्त झोकिएर कवच धारण गरी आफ्नो आफ्नो वाहनमा सवार भएर आफ्नो आफ्नो सेना साथमा लिएर हात हातमा धनुष लिएर कृष्णजीको पछि पछि लागे। शत्रु दललाई आफूतिर आउन लागेको देख्दाखेरि यादव सेनाका सेनापतिहरू फनक्क घुमेर उनीहरूका सामुन्ने उभिएर आफ्ना आफ्ना धनुष टङ्कार दिन लागे। यसपछि घोडा र हात्तीको पिठ्यौँमा तथा रथमा सवार भएका धनुर्वेदका मर्मज्ञ जरासन्धपट्टिका राजाहरू यादव सेनाहरूमाथि बादलहरूले झैँ पर्वतमाथि मुसलधारा पानीको वर्षा गरे झैँ बाणहरूको वर्षा गर्न लागे। आफ्नो पति श्रीकृष्णको सेनालाई बाण वर्षाले ढाकिएको देख्दाखेरि परम सुन्दरी रुक्मिणीले भय विहल भइराखेका आँखाले लज्जापूर्वक उहाँलाई हेरिन् अनि भगवानले हाँसेर भन्नुभयो, राम्रो आँखा भएकी हे सुन्दरी, नडराऊ, तिम्रो सेनाद्वारा तिम्रा शत्रुहरूको सेना झट्टै नष्ट हुनेछन्। यता गज सङ्घर्षण आदि गरिएका यदुवंशीहरूले आफ्ना शत्रुहरूको पराक्रमलाई खप्न सकेनन्। त्यसैले शत्रुहरूको हात्ती, घोडा र रथलाई आफ्ना बाणले छिन्न भिन्न गर्न लागेका हुन्। यिनीहरूको बाणले रथ, घोडा र हात्तीमा बसेका शत्रुहरूको कुण्डल, किरीट एवं पगडीले सुशोभित भएका करोडौँ शिर अखण्ड तथा धनुषयुक्त हात, कलाई, तिघ्रा र खुट्टा धमाधम काटिएर भुइँमा खस्न लागे। यसै गरेर घोडा, खच्चर आदि ऊँट, गधा, मानिसहरूको टाउको पनि काटिएर युद्धभूमिमा झर्न लाग्यो। अन्तमा विजयको इच्छा लिएका यादवहरूद्वारा आफ्नो सेना नष्ट भएको देख्दाखेरि जरासन्ध आदि गरिएका राजाहरू युद्धमा पिठ्यौँ देखाएर भाग्न लागे। आफ्नी भावी पत्नी हरिणाले मरणासन्न भइराखेको हृदयमा उसलाई उत्साह तथा शरीरमा तेजै नभएको एवं मुख सुक्खा भइराखेको शिशुपालनिर जरासन्ध आदि गरेका राजाहरू आएर भन्न लागे, हे शिशुपालजी, हजुर त एउटा श्रेष्ठ पुरुष पो हुनुहुन्छ। तसर्थ आफ्नो मनको यो दिगदारी त्यागिदिनुहोस्, किनकि हे राजन, कुनै प्राणीको जीवनमा सर्वदा आफ्नो मनको अनुकूल हुने अथवा प्रतिकूल हुने सम्बन्धमा अलिकति पनि स्थिति देखिन्न। कहिले आफ्नो मन अनुसारको कुरा हुन्छ भने कहिले इच्छा विरुद्ध अभिप्राय कुरा पनि हुन्छ। जसरी कठपुतली नटको इच्छा अनुसार नाच्दछ, त्यस्तै गरेर यो जीवन पनि भगवानको इच्छाको अधीनमा रहने सुख दुःखको सम्बन्धमा चेष्टा पाप पुण्य गरिरहन्छ एवं सुख दुःख भोगिरहन्छ। जरासन्धले भन्यो, हेर्नुहोस् त, कृष्णले मलाई युद्धमा 23 अक्षौहिणी सेनाको साथमा 17 पटक हराइदिए। केवल 18औं पटकमा एक पटक मैले उनलाई नै हराएँ। तैपनि म कहिले आफ्नो हारमा शोक गर्दछु न आफ्नो जितमा हर्ष गर्दछु, किनकि प्रारब्ध अनुसार काल भगवानले नै यो चराचर जगतलाई नचाइराखेका छन् भन्ने कुरा मलाई स्पष्ट थाहा छ। अहिले पनि हामीहरूले ठुला ठुला सेनापतिहरूका नायक भएर पनि कृष्णद्वारा पालन गरिएका अलिकति यादव स्वरद्वारा परास्त हुनु पर्यो। यस पटकमा हाम्रा शत्रुहरूको जित भयो, किनकि कहिले काल उनको अनुकूलमा रहेछ भने जब यो काल हाम्रो अनुकूल हुनेछ तब हामी पनि उनलाई जितेर छोडौँला। मित्रहरूले यस प्रकारसँग सम्झाएर बुझाएर चेदिराज शिशुपाल अनुयायीहरूको साथमा आफ्नो राजधानीमा फर्केर गए अनि मृत्युको मुखबाट बाँचेका उनका मित्रहरू आफ्ना पनि मित्र राजाहरू पनि आफ्नो आफ्नो नगरतिर लागे। तर कृष्णसित द्वय गर्ने महाबली र रुक्मी राक्षस विवाहको विधिले आफ्नो बहिनीको हरण गरेको कुरा खप्नै नसकेर एक अक्षौहिणी सेना साथमा लिएर कृष्णजीलाई लखेट्दै उहाँको पछि लाग्यो। उसले तुरुन्तै अत्यन्त कुपित भएर कवच पहिर्यो र हातमा धनुष लिएर सबै राजाहरूको सामुन्नेमा यस्तो प्रतिज्ञा गर्यो, युद्धमा मैले कृष्णलाई मार्न सकिनँ र बहिनी रुक्मिणीलाई फर्काएर ल्याउन सकिनँ भने आफ्नो राजधानी कुण्डिनपुरमा प्रवेश गर्ने छैन। सबैको सामुन्ने म यो सत्य प्रतिज्ञा गर्दछु भनेर हिँड्यो रुक्मिणीको दाही कृष्णलाई मार्न भनेर। राजाहरूसित यस किसिमको प्रतिज्ञा गरेर रुक्मिणीले रथमा चढेर सारथीलाई भन्यो, जता कृष्ण छन् त्यतै फटाफट मेरो रथ लिएर हिँड, किनकि आज उनीहरूसित मेरो युद्ध हुनेछ। आज म आफ्ना तिखा तिखा बाणले त्यस दुर्बुद्धि गोठालाहरूको बल वीर्यको घमण्डलाई चुर पारिदिनेछु। हेर न, त्यसले उन्मत्त भएर जबरजस्तीसँग मेरी बहिनीलाई हरेर लगेको छ। भगवानको तेज प्रभाव अलिकति पनि थाहा पारिदिनु हुनेछ। हेर न, त्यसले उन्मत्त भएर बल जबरजस्तीसँग मेरो बहिनीलाई हरेर लगेको छ। भगवानको तेज प्रभाव अलिकति पनि थाहा नपाएको त्यो कुबुद्धि रुक्मी यस किसिमको बढेर कुरा गर्दै एक्लै आफ्नो रथ दगुराएर श्री कृष्णको निर पुग्यो। उभि उभि भनेर उसलाई हाँक दिन लाग्यो। बलियो धनु ताकेर त्यसले भगवानमाथि तीन बाण चलायो। भन्यो, हे यदुवंशीको कुल कलङ्क, एकैछिनमा त मेरो सामुन्ने उभिराख। जसरी कागले हुमको सामग्री उडाएर लैजान्छ त्यस्तै गरेर तँ पनि मेरी बहिनीलाई लिएर कहाँ भाग्न लागिराखेको छस्? ए दुर्बुद्धि, तँ त बडो मायावी र कपट युद्धमा निर्पूर्ण छस्। आज त मेरो सारा घमण्डलाई चुर पारिदिनेछु। हेर, मेरो बाणले मारिएर पृथ्वीमा लम्पसार नपर्दै यी बालिकालाई छोडेर भाग, न त तैँले पछुताउनु पर्नेछ। रुक्मीको यो कुरा सुन्दा कृष्ण भगवान मुसु मुसु हाँस्नुभयो र उसको धनुष काटेर उसमाथि 6 बाणको प्रहार गर्नुभयो। यसको साथसाथै भगवानले 8 बाण उसका 4 घोडामाथि र 2 बाण सारथीमाथि चलाउनुभयो। 3 बाणले उसको रथको ध्वजा काटिदिनु भयो। रुक्मीले आफ्नो अर्को धनुष लिएर कृष्णजीमाथि 5 बाण चलायो। यी बाणको चोट पर्नासाथ अच्युत भगवानले त्यसको त्यो धनुष पनि काटिदिनु भयो। यसपछि रुक्मीले अर्को एउटा धनुष हातमा लियो, तर भगवानले त्यसको पनि इतिश्री गरिदिनु भयो। यस प्रकारसँग रुक्मीले पष्टी, शूल, ढाल, तरबार, शक्ति र तोमर आदि जति जति शस्त्र अस्त्र उठायो ती सबैलाई भगवानले प्रहार गरेर काटिदिनु भयो। अन्तमा रुक्मी रिसले चुर भएर भगवानलाई मार्ने इच्छाले हातमा तरबार लिएर रथबाट हम्फाल्यो र जसरी किरा मर्नको निम्ति आगोतिर लम्कन्छ त्यस्तै गरेर त्यो पनि कृष्णजीतिर लम्क्यो। रुक्मीले आफूलाई झम्टन आँटेको देख्दा भगवानले बाणको वर्षा गरेर बिचैमा त्यसको ढाल र तलवारलाई तिल तिल पारेर चुर गरिदिनु भयो। उसलाई मार्नको निम्ति उद्यम भएका एउटा तीखो तरबार हातमा लिनुभयो। आफ्नो दाजुको वधको तयारी हुन लागेको देख्दा रुक्मिणी डरले आकुल व्याकुल परिन् र ती सती आफ्ना पतिको शरणमा लम्पसार परी यस प्रकारसँग माया लाग्दो गरी प्रार्थना गर्न लागिन्। हे देवताहरूका समेत आराध्य देव, हे जगतपति, हे योगेश्वर, हजुरको स्वरूप र इच्छालाई कसैले जान्न सक्दैन। तसर्थ परम बलवान र साथसाथै कल्याण स्वरूप पनि हुनुहुन्छ। हे महाबाहु, यी त मेरा दाजु हुन्, यिनलाई मार्न हजुरलाई उचित हुँदैन प्रभु। हजुरको त नाताले जेठान पर्दछ। सुखदेवजीले भन्नुहुन्छ, रुक्मिणीको शरीर भयले थर थर कामी राखेको थियो, शोकको वेगले मुख झ्याउरिएको देखिएको थियो, घाँटी ख्याप्प बसेको थियो। कातरताले गर्दा आकुल व्याकुल भएकोले सुनको माला घाँटीबाट झरिराखेको थियो। यस्तो अवस्थामा जब उनले भगवानको चरण समातेर प्रार्थना गर्न लागिन् तब त दयासागर भगवानले रुक्मीको वध गर्ने विचार छाडिदिनु भयो। तर आफ्नो अनिष्ट गर्न खोज्ने त्यसको कुकर्मीलाई पछ्यौराले रथको पछाडि बाँधी उसको दारी जुङ्गा र कपालको ठाउँ ठाउँमा अलिकति छाडेर मुण्डन गरेर त्यसलाई कुरूप बनाइदिनु भयो। यही बीचमा यदुवंशी वीरहरूको रुक्मीको अद्भुत सेनालाई हात्तीले कमल वनलाई छुए झैँ खुँदे झैँ धुलो पिठो पारिदिनु भयो। जब यादवहरू शत्रु सेनालाई ध्वस्त पारेर श्रीकृष्ण कहाँ फर्केर आए त्यही बखतमा उनीहरूले रुक्मीलाई माथि वर्णन गरिए झैँ हतपराय अवस्थामा छाडिराखेको देखे। उसलाई यस्तो अवस्था देख्दा सङ्कर्षण भगवानको मनमा ठुलो दया उठ्यो र उहाँले उसको बन्धन खोलेर छोडिदिनु भयो र कृष्णजीलाई भन्नुभयो, हे कृष्ण, तिमीले यो काम ठिक गरेनौ। यस्तो निन्दनीय काम गर्न हामीलाई सुहाउँदैन। आफ्नो सम्बन्धीको दारी जुङ्गा मुडेर यसरी कुरूप गराइदिनु एक किसिमको उसको वध गर्नु जतिकै हो। यसपछि रुक्मिणीतिर फर्केर बलरामले भन्नुभयो, दाजुलाई कुरूप बनाएको कुराको विचार गरेर हामी माथि दोषारोपण नगर्नु है, किनकि कसैले कसैलाई दुःख सुख दिन सक्दैनन्। सबै प्राणीले आफूले गरेको कर्मको फल भोग्नै पर्दछ। अनि कृष्णलाई सम्बोधन गरेर भन्नुभयो, आफ्ना नाता कुटुम्बले वध गरिने योग्यको अपराध गरे तापनि आफ्नै सम्बन्धीद्वारा त्यसको वध हुनु उचित होइन, त्यसलाई नछाडिदिनु पर्दछ, किनकि त्यो त आफ्नै देह दोषले मरिसकेको छ। तसर्थ मरेकोलाई फेरि कसरी मार्ने? फेरि रुक्मिणीलाई भन्नुभयो, प्रजापति ब्रह्माले नै क्षत्रियहरूको निम्ति यस्तो धर्म नियम गरिदिनु भएको छ कि यस अनुसार शाक्य भाइले आफ्नो दाजुलाई समेत मारिदिन्छ। यसैले म यो छात्र धर्मलाई अति उग्र सम्झन्छु। फेरि कृष्णजीलाई भन्नुभयो, जो धनको नशामा अन्धा भइराखेका छन् र अभिमानी छन् तिनीहरूको राज्य पृथ्वी धन त्रेस मान तेज अथवा अरू कुनै कारणले आफ्नो दाजुभाइको तिरस्कार गर्दछन्। यो कुरा ठिक हो, तर हामीलाई यसो गर्नु उचित पर्दैन। अनि रुक्मिणीलाई भन्नुभयो, तिम्रा बन्धुवर्ग सदा सर्वदा समस्त प्राणीसित द्वय गर्दछन्। हामीहरूले उनीहरूको कल्याणका लागि नै यो दण्डको विधान गरेको हो, तर तिमी त अज्ञानीले झैँ यसलाई अमङ्गल सम्झन लागेकी छौ। वास्तवमा यो त तिम्रो बुद्धिको विषयता हो, विषमता हो। यो भगवानको मायाले मोहित भएर यस देहलाई नै आत्मा सम्झन्छन्, तिनलाई मात्र यो मित्र हो, यो शत्रु हो, यो उदासीनी हो, यस किसिमको आत्मविषयक मोह भइरहन्छ। समस्त देवदारीहरूको आत्मा त एउटै छ, तर त्यो अत्यन्त शुद्ध छ। जसरी जल, घडा इत्यादि उपाधिको भेदले सूर्य, चन्द्रमा आदि प्रकाशयुक्त पदार्थ एवं आकाश भिन्न भिन्न देखिन्छ, त्यस्तै गरेर यो शरीर आदि र अन्त भएको छ। पञ्चभूत, पञ्चप्राण, पञ्चतन्त्रमाला र त्रिगुण नै यसको स्वरूप हो। आत्मामा अज्ञानले गर्दा यस शरीरको कल्पना हुन्छ। यो कल्पित शरीरलाई नै म हुँ भन्ने बुद्धिले देहधारी जीवलाई जन्म मृत्युको चक्करमा परिरहन्छ। नेत्र र रूप यी दुवैको सूर्यद्वारा नै प्रकाश हुन्छ। सूर्य नै यिनका कारण हुन्। यसैले सूर्यको साथमा नेत्र र रूपको न कहिले वियोग हुनुहुन्छ न कहिले संयोग। यसै गरी समस्त संसारको सत्ता आत्मसत्ताले गर्दा देखिन गएको हो, अर्थात् समस्त संसारलाई प्रकाश गर्ने आत्मा नै हो। यसै कारण आत्माका साथमा अरू असत पदार्थको संयोग वा वियोग कसरी हुन सक्छ? जन्मनु, मर्नु, घट्नु, बढ्नु इत्यादि विकार त शरीरका हुन्।
शरीरका हुन्, आत्माका होइनन्। जसरी कृष्ण पक्षका कलाहरूको क्षय हुन्छ, चन्द्रमाको हुन्न, तर अमावस्याका दिन चन्द्रमाकै झैँ क्षय भयो भने भन्ने कुरा लोकमा व्यवहारमा भनिने सुनिने हुन्छ। त्यस्तै गरेर जन्म मृत्यु सारा विकार शरीरको नै हुने हो। तर मानिसहरूको भ्रममा परेर तिनलाई आत्माको भएको ठान्दछन्। जसरी सुतिराखेको व्यक्तिले सपनामा कुनै पदार्थ नभए पनि भोक्ता भोग्य र भोगरूप फलको अनुभव गर्दछ, त्यस्तै गरेर अनन्तकरण विषय र इन्द्रियहरूको यी केही नभए तापनि अज्ञानीहरूको मिथ्या संसार चक्रको अनुभव गरिरहन्छन्। तसर्थ पवित्र मुस्कान भएकी हे साध्वी, तिनलाई सुकाउने मोहमा फसाउने अज्ञानले गर्दा भएको यस शोकलाई तत्त्वज्ञानले दूर गरी स्वचत्त चित्त भएर धैर्य धारण गर। सुखदेवजीले भन्नुहुन्छ, राजन, बलरामले यस प्रकारसँग सम्झाइ बुझाइसकेपछि पातलो शरीर भएकी परम सुन्दरी रुक्मिणीले आफ्नो वैमनस्यतालाई हटाएर विवेक बुद्धिद्वारा मनलाई थिर गरिन् र तेज र सेना र तेज नष्ट भइसकेको रुक्मीको केवल प्राणसम्म बाँकी रहेको थियो। उनको मनमा आशा अभिलाषा पूर्ण हुन सकेन। शत्रुहरूले अपमानित गरेर आफूलाई छाडिदिएको तथा कुरूप बनाइदिएको कुराको बारम्बार सम्झना हुने भएकोले उसलाई बडो कष्ट हुन लाग्यो। अब त्यसले आफूलाई बस्नको लागि भोजकट नाम गरेको एउटा खुब ठुलो सहर बसायो। दुर्बुद्धि कृष्णलाई नमारिकन, आफ्नी बहिनीलाई नफर्काइकन कुण्डिनपुरमा प्रवेश गर्ने छैन भन्ने प्रतिज्ञा झोकै झोकमा युद्धमा जाँदाखेरि गरेको हुनाले त्यो प्रतिज्ञा अनुसार यो नयाँ बसाइको सहरमा रहनु लाग्यो। हे राजन, यस प्रकारसँग सबै राजाहरूलाई जितेर श्रीकृष्णले त्यहाँबाट रुक्मिणीलाई द्वारिका ल्याएर विधिपूर्वक उनको पानी ग्रहण गर्नुभयो। त्यति बेलामा यदुपुरे द्वारकाभित्र यदुनाथ कृष्णजीप्रति अनन्त प्रेम भएका यादवहरूको घर घरमा बडो भारी उत्सव हुन लाग्यो। मणिमय चहकिलो कुण्डल धारण गरेका त्यहाँका सबै नरनारीहरूले आनन्दले गदगद भएर चित्र विचित्रको पोसाक पहिरिएका दुलहा दुलहीलाई नाना प्रकारका बहुमूल्य उपहारको सामग्री ल्याएर चढाए। यस समयमा कतै ठुला ठुला ध्वजा पतङ्गा पाथी माथिसम्म फरफराइराखेका थिए। एकै चित्र विचित्रका माला वस्त्र रत्नका तोरण टाँगिएका थिए। ढोका ढोकामा राखिएका दुबो लावा आदि गरिएका मङ्गलका वस्तु तथा जल भरिएका कलश अगुर धूपको सुगन्ध आदि दीपहरूले द्वारिकापुरी अपूर्व शोभा भइराखेको थियो। निमन्त्रणा पाएर आएका मित्र राजाहरूको मतवाला हात्तीहरूको मतले द्वारकापुरीको सडकमा पानी छर्के जस्तो भइराखेका थियो। प्रत्येक ढोकामा उभ्याइराखेका केराका थाम सुपारीका झुप्पाले द्वारिकापुरीको शोभा अत्यन्त बढेको थियो। त्यस उत्सव कुरु सृजय, केकय, विदर्भ, यदु, कुन्ती आदि वंशका नाता कुटुम्बीहरू उत्सुक भएर चारैतिर दौडधुप गर्दै आफ्ना इष्टमित्रसित भेट गर्ने परम्परामा आनन्द मनाउन लागेका थिए। जताततै रुक्मिणी हरणको चर्चा सुन्दा राजा र राजकन्यालाई अत्यन्त विस्मत भयो। हे राजन, भगवती लक्ष्मीलाई रुक्मिणीको रूपमा साक्षात् लक्ष्मीपति भगवान श्रीकृष्णको साथमा देख्दा द्वारका नागरिकहरूलाई अत्यन्तै आनन्द भयो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः, श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः, राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्रीमन्नारायण नारायण।